2002 साल साउन 15 गते दैलेखको साबिक चामुण्डा गाविस वडा नम्बर 5, हाल चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 4 बुढेलीको काफल रुख भन्ने ठाउँमा भएको थियो। बुवा आमाका 7 जना सन्तानमध्ये उहाँ जेठो छोरो हुनुहुन्थ्यो। उहाँका एकजना दिदी, दुईजना भाइ र 3 जना बहिनी हुनुहुन्छ। कमरेड हर्कबहादुर शाहीको निधन मिति 2075 साल चैत 26 गते दिउँसो 2:28 73 वर्षको उमेरमा आफ्नै निवास टोखा नगरपालिका काठमाडौँको वडा नम्बर 3 नैनडोलमा भएको छ। उहाँको परिवारमा श्रीमती नैनकला शाही र 4 जना छोराछोरी हुनुहुन्छ। 2 जना छोरा र 2 जना छोरीमा जेठो छोरा दीपक बहादुर शाही, छोरी मन्जु शाही, छोरा नवीन कुमार शाही र छोरी अनिता शाही हुनुहुन्छ। जेठो छोरा दीपक बहादुर शाही नेकपा क्रान्तिकारी माओवादी पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। परिवारका अन्य सदस्यहरूमा 2 जना बुहारी र नाति नातिना रहनु भएको छ। राजनीतिक पृष्ठभूमि। विक्रम सम्वत 2024 सालबाट वामपन्थी राजनीतिमा प्रवेश गर्नुभएका शाही सदैव क्रान्तिकारी धारको पक्षपोषण गर्दै हामीबाट बिदा हुनुभएको छ। उहाँको निधनले पार्टी पङ्क्ति, परिवारजन र सामाजिक आन्दोलनमा अपूरणीय क्षति भएको छ। दिवंगत नेता कमरेडप्रति हाम्रो पार्टी उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र परिवारजनमा पर्न गएको पीडाप्रति हार्दिक समवेदना व्यक्त गर्दछ। वाम राजनीतिको यात्रामा 2033 सालदेखि नेपाल मजदुर किसान सङ्गठन हुँदै लगभग 3 दशकभन्दा लामो समयसम्म नेपाल मजदुर किसान पार्टीमा आबद्ध भई राजनीतिक आन्दोलनलाई अघि बढाउने काममा समर्पित हुनुभयो। नेमकिपाको केन्द्रीय नेतृत्वको जिम्मेवारी समेत निर्वाह गर्नुभएका कमरेड शाहीले पञ्चायती व्यवस्थामा दुई पटकसम्म चामुण्डाको प्रधान पञ्च भएर व्यवस्थाभित्रका विकृतिहरूको भण्डाफोर गर्ने क्रममा विक्रम सम्वत 2042 सालको बमकाण्डको घटनापछि उहाँलाई गिरफ्तार गरी प्रधान पञ्चबाट निलम्बन समेत गरियो र जेल हालियो। केही समयको जेल बसाइपछि बाहिर निस्केपछि जिल्लामा समेत बस्ने वातावरण नभएपछि केही वर्ष उहाँ भारत प्रवास समेत जानुभयो। पञ्चायती व्यवस्था विरुद्धको 2046 सालको आन्दोलनको सिलसिलामा उहाँलाई दैलेख बजार छोड्न नपाउने गरी नजरबन्द गरियो। 3 दशकभन्दा लामो नेमकिपासँगको सम्बन्ध विच्छेद गर्दै करिब एक दशक अघि तात्कालीन नेकपा माओवादी हुँदै हाल नेकपा क्रान्तिकारी माओवादीको पोलिट ब्युरो सदस्यको रूपमा क्रियाशील हुनुहुन्थ्यो। दुई लाइन सङ्घर्षमा सधैँ क्रान्तिकारी लाइनको दृढतापूर्वक पक्षपोषण गर्नुभएका शाही आफ्नो जीवनको अन्तिम कालसम्म पनि क्रान्तिका बाँकी कार्यभार कसरी पुरा गर्न सकिन्छ भनेर विचार विमर्श र गतिविधिमा सामेल हुनुहुन्थ्यो। पार्टीमा क्रियाशील हुँदा अनुशासन आयोगको प्रमुख हुँदै विभिन्न राज्य इन्चार्जको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। उहाँको निधनले पार्टी र समाजले एउटा क्रान्तिकारी अभियन्ता गुमाएको छ भने परिवारले नेतृत्वकर्ता अभिभावक गुमाएको छ। कमरेड शाहीको निधनको यो शोकको घडीलाई शक्तिमा बदल्दै उहाँले रोजेको बाटोमा अविचलित रहने प्रतिबद्धता व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछौँ।